वासीको लागि यो खुसीको खबर।
पनि खुसी, तपाईँहरू पनि खुसी, संसारभरि यो यहाँ देख्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ नै खुसी छौँ।
अहिले कार्यवाहक वडा अध्यक्ष पनि सक्ने।
भोलि हामी 12 बजीसम्म 11 बजीसम्म सक्छौँ। आज कतिसम्म आउँछ अनि अब भोलि चाहिँ सक्छौँ।
म्यानेजमेन्ट चाहिँ हाम्रो श्रमदाताबाट म्यानेजमेन्ट गरेका छौँ। श्रमदाताहरूले आएर मसला बोकिदिनु भएको छ, बनाइदिनु भएको छ, अनि मिस्त्री पनि गरिदिनु भएको छ होइन। जसले गर्दा ती पैसाहरू सबै म्यानेज भइरहेछ।
नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान ४ खैरेनीटार पुरानो वडा यो मार्ग ढलानको काम आज चाहिँ यो माथिल्लोपट्टिको चाहिँ कम्प्लिट भइसकेको छ। यहाँ श्रमदाताहरू यो काम कम्प्लिट भइसकेपछि यसलाई संरक्षण गर्नका लागि यहाँ बाँस तेर्साउँदै हुनुहुन्छ। एकदमै खुसीको खबर। धरान यो ४ नम्बर वडावासीको लागि यो खुसीको खबर। कहिलेसम्म अब बन्द हो? कहिलेसम्म बन्द?
मान्छे हिँड्नुलाई चाहिँ आज भरे
मान्छे पनि भोलिदेखि मात्रै हो।
ओहो।
यत्रो ज्यान हिँड्यो भने अनि दब्दैन, यत्रो ज्यान दब्यो हिँड्यो भने दब्दैन।
ल कम्प्लिट भयो होइन त आज?
यो माथिल्लोपट्टिको चाहिँ एकदम अब कम्प्लिट भइसक्यो
हिजो र आजमा राम्रो काम सर्यो
है, मेलो सर्यो। आज कति
कामै हुँदैछ हेर्नुहोस्। हामी चाहिँ अब भोलिको चाहिँ टार्गेट छ।
हजुर, सक्ने।
भोलि हामी 12 बजीसम्म 11 बजीसम्म सक्छौँ। आज कतिसम्म आउँछ अनि अब भोलि चाहिँ सक्छौँ।
भोलि चाहिँ कम्प्लिट गर्दै हुनुहुन्छ।
यो मुद्दा सकिन्छ, हजुर, हामीले नै जित्छौँ हजुर।
जित्छौँ। है। र आज कसरी काम भयो?
आजको काम हेर्नुहोस् न, ऊ यहाँबाट हो, त्यतिको काम भएकै हो।
हजुर, सङ्ख्या के कति हुनुहुन्थ्यो?
सङ्ख्या हामी छौँ होला हौ 60-70 जना।
जना।
हजुर।
स्थानीय सँगै?
हजुर, स्थानीय हाम्रो उताबाट आउनुभएको दाजुभाइहरू चेलीबेटीहरू सबैजना गरेर हामी 50-60 जना छौँ।
बिहानैबाट?
हजुर, बिहानैबाट।
सब्जी पाएको छैन।
कोही अहिले पनि आउँदै हुनुहुन्छ अलिक टाढा टाढाबाट।
हजुर।
एकजना चेली बिचरा खुट्टा नहुने चेली हुनुहुँदो रहेछ, उहाँ त झन् बिहानै आएर यहाँ गर्दै हुनुहुन्थ्यो। हजुर।
र श्रमदातालाई खाजा खाना?
खाजा खाना अब टाढोको लागि चाहिँ यहाँ व्यवस्था छ भन्दै हुनुहुन्छ हाम्रो धनबहादुर दाइले।
हजुर।
नजिकको चाहिँ आफ्नो आफ्ना घरै।
ल एकदमै खुसीको खबर।
हामीलाई पनि खुसी, तपाईँहरू पनि खुसी, संसारभरि यो यहाँ देख्नुहुने सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ नै खुसी छौँ, खुसी छ। हजुर, यो बारेमा चाहिँ काम गर्ने बारेमा चाहिँ कसैले अवरोध गरे पनि हामी काम अगाडि बढाइरहेको छौँ।
हजुर।
हामी यहाँ त हामी त साँच्चै भनौँ भोलिदेखि 2-3 छाक खानै खाँदैनौँ हामी। हजुर, खुसीले खुसीले।
खुसीले।
पाँचको दिए पनि अब यसो सहयोग गर्नलाई चाहिँ आएको।
ए 5बाट आउनु भएको छ है, 5को पनि आउनु भएको छ, 4को त अब आफ्नै ठाउँ भयो होइन, 5देखि पनि आउनु भएको छ। र विशेष गरी अब अन्य वडाबाट पनि आउनु भएको छ नि त सम्पूर्ण श्रमदातालाई।
धरानभरि सायद बाहिरको पनि आउनुभएको
आउनुभएको छ, देउरालीको आउनुभएको छ, पन्ध्रहरूको पनि आउनुभएको छ, सबैजना आउनुभएको छ।
यहाँ देख्नुहुने सम्पूर्ण दाजुभाइहरू यहाँ हेरेर पनि आउनुभएको छ। यहाँ धरानको मात्रै होइन, कहीँको पनि आउनुभएको होला। झन् अस्तिको दिन त कहाँ कहाँको आयो होइन, धेरैजना थियौँ हामी। तर त्यो दिन चाहिँ अलिक पारा नमिलेर अलिक काम भएन क्या।
अलिकति होइन, तर त्यसपछि भने काम कम्प्लिट।
हजुर हिजो काम भएको राम्रो, आज पनि यतिको राम्रै हो।
अब तल्लो साइडमा सुरु भइहाल्छ या के छ?
हजुर, अब यो तल्लोपट्टि हामी यो खाना पछि हामी सुरु
10-15 मिनट रेस्ट हो अब।
हजुर,
सुरु भइहाल्छ।
खाना खाने मात्रै हो।
खाना खाने आराम।
हजुर, खाना खाँदा आराम पनि हुने, खाने पनि अनि चलिहाल्ने।
है।
पचाउन सुरु गरिहाल्ने।
हजुर, धन्यवाद हजुर।
हस्, धन्यवाद दाजु। ल, यता भाइलाई। र अहिले भने चाहिँ यहाँ कम्प्लिट भइसकेको छ बाटो मास्तिरसको साइड भने, र तल्लो साइड चाहिँ अब सुरु हुनेछ। कसरी सुरु हुन्छ त्यो पनि म जोड्ने नै छु, हेर्दै गर्नुहोला। ल अहिले चाहिँ यहाँ भान्सामा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
आज के के पाके श्रमदाताको लागि?
आज खाना अनि अचार बनाइएको छ, सादा सादा दाल अनि आलु र फुलकोपीको सब्जी बनाइएको छ।
हजुर। हजुर, आज कतिजनाको लागि तयार गर्नुभयो?
त्यति नै हो। आज हामीले चाहिँ 20-25 जनालाई एस्टिमेट गरेको थियौँ, तर अलिक कम भयो खाना चाहिँ।
ए, सङ्ख्या अलिक कम।
हजुर हजुर, सङ्ख्या अलिक कम भयो आज।
र यो म्यानेज चाहिँ कसरी गर्नुभयो?
अब हामीलाई सहयोग आएको थियो रकम, त्यसबाट नै म्यानेज गर्दैछौँ हिजोदेखि चाहिँ। अनि हिजो अस्ति चाहिँ यता दिदीले गरिदिनु भयो, तर अब पैसा हामीले नै दिने हो, तर हिसाब किताब गरेको छैनौँ। आज चाहिँ सहयोग आएकैबाट नै हो, आज पनि गर्दैछौँ।
ए, दाताहरूले नै
हजुर, दादाहरूले नै दिँदै हुनुहुन्छ, उहाँहरूकै सहयोगबाट गर्दैछौँ अहिलेसम्म चाहिँ।
खाजा खानाको लागि।
हजुर, खाजा खानाको लागि
अब रकम के कति छ या अपुग
त्यो चाहिँ हिसाब गर्नै बाँकी छ, एकदम बिजी भएको कारणले अब अहिले यति गरेर खानासाना दिइसके पछाडि भाँडासाँडा छोडेर काम गरिँदैछ। अनि बेलुका भाँडासाँडा माझ्दा ओर्दा थाकेर हिसाब किताब गर्न पाइएको छैन। अब यतादेखि म्यानेज गर्दैछौँ। अब भोलि पर्सि के कति पुग अपुग हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ, अहिले चाहिँ थाहा छैन।
काम सकेपछि?
हजुर, अहिले चाहिँ थाहा छैन।
र आज माथिल्लोपट्टि कम्प्लिट भयो।
हजुर, कम्प्लिट पनि भयो। आज पनि एकजना भाइले आएर चिसो पनि सहयोग गर्नुभएको छ, अनि पैसा पनि 5000 हामीलाई सहयोग गर्नुभएको छ।
हजुर
हाल उहाँले पहिल्यैदेखि सहयोग गरिराख्नु भएको अरे, आज चाहिँ छोराले लिएर दिनुभएको छ। देवेन्द्र लिम्बू कि के भन्यो नि त नाम, अहिले त्यहाँ फिक्स भन्न सकिनँ होइन।
हजुर,
आज पनि सहयोग गरिराख्नु भएको छ। अब यत्रो दिन सुरु दिनदेखि भन्दा पहिला पहिलादेखि गरिराख्नु भएको छ, अझै पनि आइराखेको छ। अब काम चाहिँ हाफ भइसक्यो, अब अलिकति छ बाँकी।
अब अलिकति बाँकी छ
आज सकिएको जस्तै भइरहेछ हामीलाई त, एकदम खुसी लागिरहेछ हामीलाई।
है। यो सबैभन्दा लामो चाहिँ सक्यो नि त होइन?
हजुर, सकियो। अब अलिकति अब छोटो छ, त्यसमा त त्यति धेरै लाग्दैन होला, अलिक ओह्रालो पनि भन्दै हाम्रो अनुगमनमा चाहिँ।
र आज र भोलिमा चाहिँ कम्प्लिट गर्ने योजना।
हजुर, आज भएन भने भोलि चाहिँ सकिन्छ, हाम्रो काम फिक्स नै सकिन्छ।
भोलि हाफ टाइममा खाना टाइम भनौँ न, खाना टाइममा चाहिँ सक्ने योजना।
हजुर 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 हजुर, सक्ने योजना छ। अब हेरौँ समयले के गराउँछ होइन। पानी पर्दैन भने त अब राम्रै काम भइराखेको छ, गरिराखेको छौँ।
हजुर,
अब आज के हुन्छ होइन।
यो कामको रफ्तार एकाएक बढ्यो होइन?
हजुर, एकाएक बढ्यो काम, सहयोग पनि त्यस्तै आइराखेको छ। सबैजनाले माया गरिदिनु भएको छ। हजुरहरूलाई सबैजनालाई धन्यवाद, सहयोग गरेर साथ सपोर्ट गरिदिनु भएको छ। कति त श्रममा पनि आएर सपोर्ट पनि गरिराख्नु भएको छ, अझै श्रममा पनि आइदिनु भएको छ। झन् उहाँहरूलाई हाम्रो स्थानीय चारको चारबासी पुरानो वडा मार्ग बाटो निर्माण हुँदै गरेको बेला सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कतिजनासँग त अब सहयोग गरिदिनु भएको छ, दिमागमा नामै पनि थाहा छैन हामीलाई, अघि बिहानको त थाहा छैन, मनमा छ, अब राखेको छौँ।
मनमा छ, दिमागमा
अब अन्तिममा त हामी भन्ने नै छौँ होइन।
वाचन हुन्छ
हजुर, सबैजनालाई सहयोग गर्नुभएको दाताहरूको नाम हामी भन्ने नै छौँ, तर आजसम्म चाहिँ क्लियर गरेको छुइनँ। म चाहिँ यहाँ पुरानो वडा मार्ग बाटोको चाहिँ कोषाध्यक्ष पनि हो होइन। त्यस कारणले मेरो गल्तीहरू भयो होला, कति के हुन्छ होला होइन, त्यसमा चाहिँ क्षमा भन्न चाहन्छु। धन्यवाद।
यो। र यो अन्तिम यो काम कम्प्लिट भएको दिन चाहिँ सबै दाताहरूको नाम वाचन हुन्छ।
हजुर, नाम वाचन हुन्छ, सहयोगी दाताहरूको नाम, अनि कतिले सहयोग गर्नुभएको छ अब खानेकुरादेखि लिएर हरेक कुराहरू होइन, यो सबै हामी भन्नेछौँ।
हस्, धन्यवाद जानकारीको लागि हजुरलाई।
हजुर, हवस्, हुन्छ, धन्यवाद।
ल, अहिले चाहिँ अध्यक्षज्यूहरू खानाको टाइम भएको कारणले गर्दा अहिले खाना खाएर रेस्ट टाइम
बस्नु हुन्छ। खाना खाएर खाना खाँदै हुनुहुन्छ श्रमदाताहरूले।
हजुर पर्खिनु भएको।
त्यो भएर एकछिन अब अरू गाउँलेहरूलाई त खानाको व्यवस्था छैन, माथि आफ्नो घरमा खाने, यहाँ चाहिँ अलिक टाढोबाट आउनेहरूलाई चाहिँ यसो सादा खानाको व्यवस्था गरेको छ।
हजुर, यो चाहिँ कसरी गर्नुभयो?
त्यसको लागि हो
हजुर,
खानाको हिजो एकजनाले माथि देवी गाउँबाट 5000 दिनु थियो, आज देवेन्द्र लिम्बू आउनुभएको थियो, युकेबाट आउनुभएको अरे, उहाँले पनि 5000 छोड्नु भएको छ। त्यसले यसो सादा खाना बनाएर खुवाउँछौँ। अब भरे उब्रेकोले चाहिँ चिसोहरू रमबमहरू खुवाउँछौँ। अब हामी आज गरेर भोलि चाहिँ हामी यतिखेर सक्छौँ होला।
खाना खाने टाइममा कम्प्लिट गर्दै हुनुहुन्छ।
हजुर,
अहिले कति काम पुरा भयो? माथिल्लो साइड पुरा भयो
190 दुना 180, 90 दुना 160 होला होइन, 160 मिटर सक्यो, अब 100 मिटर लगभग छ बाँकी।
बाँकी, अब आधा भनौँ न होइन?
आधामा अलि बढी गरियो, आधामा अलिक बढी गरियो। अब आज हामी त्यहाँ धेरै नगरे पनि 10-15 मिटर ल्यायो भने अनि भोलिलाई हामीलाई सजिलो हुन्छ। तर बालुवाहरू आइपुगेको छैन, गिटीले चाहिँ करिब करिब पुग्छ कि अब गिटी र बालुवा आयो भने त अब भोलि पनि श्रम बिहान आह्वान गर्दाखेरि आइहाल्नुहुन्छ यहाँको लोकल मान्छे पनि। त्यसो गर्दा हाम्रो काम सकिन्छ।
आज कति सङ्ख्यामा हुनुहुन्थ्यो श्रमदाताहरू?
आज हामी 100को हाराहारीमा अहिले बिहान पनि थियौँ, हिजो चाहिँ 150सम्मको हाराहारीमा थियौँ। ए बजु त्यहाँ नहिँड्नु न,
यो कम्प्लिट भएको बाटोमा चाहिँ अब केही दिनलाई चाहिँ हिन्डुल पनि आजलाई चाहिँ
होइन भोलिदेखि भइहाल्छ। भोलिदेखि भइहाल्छ। गाडी चाहिँ एक हप्तासम्म बन्द गर्नुपर्छ, त्यहाँ के हुन्छ मान्छे हिँड्न त जति भइहाल्छ भोलिदेखि त।
हो, आज यो घामले गर्दा पनि होइन केही समय चाहिँ हिँड्नु भएन।
हजुर हजुर हजुर।
र के छ अध्यक्षज्यू, अब यो तपाईँहरूले जति यो बाटोको लागि बजेटहरू होइन छुट्याउनु भएको थियो त्यसले पुग्यो या के गर्नुभयो?
अब त्यसले चाहिँ त्यो चाहिँ म्यानेजमेन्ट चाहिँ हाम्रो श्रमदाताबाट म्यानेजमेन्ट गरेका छौँ। श्रमदाताहरूले आएर मसला बोकिदिनु भएको छ, बनाइदिनु भएको छ, अनि मिस्त्री पनि गरिदिनु भएको छ होइन। जसले गर्दा ती पैसाहरू सबै म्यानेज भइरहेछ। अब हामीलाई 15-16 लाख रुपियाँको पैसा हो जम्मा, खाना खुवाउने खाजा खर्च समेत गर्दाखेरि 15 लाख हाम्रो बोट हो, अनि त्यो 5-10 हजार रुपियाँ मान्छेले दिएको गर्दाखेरि लगभग हामीले पैसा 16 लाख जति भयो होला।
हजुर
16 लाख त्यो 80-90 हजार त त्यो बृहत श्रमदानको दिन सकिने गयो, गाडी खाना के के म्यानेज गर्दा सकियो।
सक्यो। हजुर,
अनि अब बिचमा अरू त यो हिजोदेखि सादा खाना 20-25 जनालाई, आज 10-15 जनालाई सादा खानाहरू यताउता गरिरहेका छौँ। अब यो भोलिसम्ममा अब हामी सक्छौँ, म्यानेज भइरहेछ।
र भोलि पुरा पनि हुँदैछ।
हजुर
र विशेष गरी यो पानीले समस्या पनि गर्यो,
पानीले समस्या पनि दिँदैछ, फेरि पानीको चाहिँ खाँचो पनि भएको छैन नि त हामीलाई, त्यो पनि छ। दुइटै पाटो राम्रै छ। अब अस्तिको दिन चाहिँ जति हामीले हाँकिन्छ जति गरिन्छ भने त्यति चाहिँ गर्न सकिएन, त्यो चाहिँ भएन।
सोचे जस्तो भएन पहिलो दिन।
त्यो भएन र त्यो त्यसै दिनको दिन चाहिँ त्यो सिमेन्टहरू पनि अलिक खराब भयो, त्यतिले मात्रै हो, अरू त सबै एकदम ठिक छ। अब हामीले एक दिन दुई दिनमा सकिन्छ भनेको 4 दिन लाग्यो, तर हामीले काम राम्रो भएर आउँदैछ, गर्दैछौँ, अब एकदम राम्रो छ।
हजुर, र स्थानीयको सहभागितासँगै
अत्यन्त स्थानीयको मात्रै होइन, धरानैभरिका र बाहिरबाट आउने श्रमदाताहरूले अत्यन्तै बृहत श्रमदान मनमुटुबाट गरिदिनु भएको छ। हिजो त म रातभरि अस्तिको दिन सुतिनँ, राति नसुतेको, त्यसमा बिहानै श्रमदाताहरू यहाँ म ननिक्ली आइपुगेको थिएँ क्या, म जस्तै उहाँहरू पनि सुत्नु भएन चिन्ताले।
हो आँखाले बताइरहेको थियो। हजुर,
तर हिजो नै हामीले त्यो 160 बोरा सिमेन्ट व्यवस्थापन गरिसकेपछि त सजिलो भयो, राम्रो भयो।
र आजदेखि त झनै होइन हलुङ्गो भएको छ,
अब हाम्रो पकडमा छ। अब हाम्रो काम रोकिन्छ भने खालि गिटी बालुवाले मात्रै रोकिने हो, हजुर सामान
सामानले रोकिन सक्छ नत्र।
नभए रोकिँदैन।
र यो सँगै वडाबाट के छ जनप्रतिनिधिहरू?
वडाबाट कावा अध्यक्षले राम्रै भूमिका खेलिदिइरहनु भएको छ, उहाँ पनि पोजिटिभ हुनुहुन्छ।
हजुर,
अनि यहाँको स्थानीयवासीहरू त अत्यन्त धेरै आइरहनु भएको छ, त्यो ठिकै छ, राम्रो छ।
र सोचे भन्दा अहिले पछिल्लो समय कामको रफ्तार पनि बढ्यो होइन त?
हजुर हजुर, सबैतर्फबाट सबै क्षेत्रबाट सबैले सम्पूर्णले सकारात्मक रूपले सपोर्ट गरिदिनु भएको छ, त्यसका लागि चाहिँ अत्यन्त धन्यवाद। यी उहाँहरू हेर्नु न, उहाँहरू सबै श्रममा आइरहनु भएको छ। अब खाना खाउँ भनेको उहाँहरूले खाना खाएर आएको भन्नुहुन्छ, भोक त लागिरहेको होला। मलाई पनि घरमा ढिलो आउँदाखेरि कहिलेकाहीँ खाना हुँदैन होइन, अनि खाना नखाइ आएको बेला छैन भने म कराउँदिनँ क्या, म ढिलो आउँछु नि त, सुतिसकेको हुन्छ अनि म गएर सुत्छु क्या, म चाहिँ अगाएको छु भनेर सुत्छु क्या।
आफू त्यो समयमा नपुग्दा
अब दिनभरि डुलेको हुन्छ, आउने जाने खाने टुङ्गो हुँदैन, अनि घरको मान्छेले कहाँ पकाएर दिन्छ त होइन। अनि त्यस्तै उहाँहरू पनि खाएर आएको छु भन्नुभएको छ, भोक चाहिँ भोकै होला।
है। ल यस्तो छ। र अब निकै ठुलो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ,
हजुर जिम्मेवारी पुरा हुँदैछ। हस् ल, एकदम खुसी छु।
एकदमै खुसी पनि हुनुहुन्छ होइन त?
आज त प्रेसर धेरै कम भइहाल्यो नि, आजदेखि त धेरै प्रेसर कम भयो। हिजो त म अत्यन्तै प्रेसरमा थिएँ, अत्यन्तै थिएन, बोल्न सक्ने।
बोल्ने अवस्था पनि थिएन होइन, तर पनि एन्सर दिइराख्नु भएको थियो। तर आज मुहारले पनि भनिरहेको छ।
होइन, म सम्पूर्ण श्रमदाता लगायत हाम्रो धरान नगर कमिटीका साथीहरू होइन, अनि क्युआर टिमहरू, म्याक्स टिमहरू लगायत दिदीबहिनी समूहहरू, शिवनानालाई विशेष गरी होइन, सम्पूर्णलाई जस जसले सेम्पथी दिएर यहाँ गर्नुभयो होइन, अघि बिहान पनि कतिजना आएर जानुभएको छ, सम्पूर्णलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हजुर, हो
र स्थानीयवासी र यी धरानका सम्पूर्ण श्रमदाताहरू, धरान 4मा श्रम गर्नु जानुपर्छ भनेर जसले सोच्नुभयो, समयले भ्याएन, नभ्याउनेहरूलाई पनि धन्यवाद। किनभने उहाँले सोच्नु भनेको त ठुलो कुरा हो नि त, आएको जतिकै हो नि त।
हो,
त्यसो हुनाले उहाँलाई अत्यन्त धन्यवाद भन्न चाहन्छु। र धरान 4को श्रममा सबैले चासो राखिदिनु भएकोमा, साथ समर्थन गरिदिनु भएकोमा अत्यन्त धन्यवाद भन्न चाहन्छु।
हस् धन्यवाद।
हुन्छ, धन्यवाद।
ल नमस्कार।
नमस्कार।
ल तपाईँहरू चाहिँ धरान कतिबाट?
15।
15बाट है, श्रमदानको लागि।
हजुर हजुर, श्रमदानको लागि।
तपाईँहरूलाई चाहिँ बोलाउनु भयो कि आफै आउनुभयो है?
होइन, हामी आफै आएको, बोलाएको होइन।
कतिजना आउनु भएको छ?
हामी पाँचजना छौँ, पाँचजना, पाँच छजना छ।
ए 5-6 जनाको टिमै आउनु भएको छ है। र यो श्रम अभियानमा चाहिँ किन यति धेरै यो उत्साह होइन, सहभागी गर जनौ जनौ लाग्ने?
अब श्रमदानमा चाहिँ अब सबैलाई यो गरौँ भन्ने पनि होला नि, अब गरेर अब केही गर्नु नसके पनि श्रमदान चाहिँ गर्नु पर्यो होला भनेर सघाउनु पर्छ भन्ने हामीले
सघाउनु पर्छ है, हामीले थोरै सघाउँदा होइन धेरै हुन्छ,
धेरै हुन्छ, सबैलाई राम्रो होला भनेर भरेसम्म सघाएर जाने भनेर नै आएको।
जानुहुन्छ
हजुर, यहाँ चाहिँ आज पहिला जानु छ।
र खुसी हुनुहुन्छ।
खुसी छौँ।
अहिले चाहिँ भने यो माथिल्लोपट्टिको बाटो कम्प्लिट भइसकेको छ र तल्लोपट्टिको काम सुरु हुँदैछ। अब खाना र केही समय आरामपछि र माथिल्लोपट्टिको यो बाटो कम्प्लिट भएको बाटो चिटिक्क बनिसकेको छ र एकदमै यो खुसीको खबर तपाईँहरू समक्ष सेयर गरेँ। र अब तल्लो साइडमा यो श्रमदाताको टिम अगाडि बढिसक्नु भएको छ। आज के कति काम हुन्छ म अवश्य पनि तपाईँहरूलाई जोड्ने नै छु। अहिले हामी यो धरान ४ खैरेनीटार यो पुरानो वडा मार्गको काममा छौँ। र अहिले चाहिँ एकदमै एकले अर्कोलाई सपोर्ट गर्दै अहिले यहाँ कार्यवाहक वडा अध्यक्षज्यू। अहिले भने चाहिँ मसला तयार भइसकेको छ र लैजाने काम पनि सुरु भइसक्यो।
तल्लो साइडमा चाहिँ काम सुरु भइसकेको छ। अहिले यसरी तलबाट सुरु गर्नुभएको छ। तगारीमा, ठेला गाडामा, जसले जेमा सक्नुहुन्छ त्यसमा नै बोकिराख्नु भएको छ। तल्लो साइडको यो बाटो ढलानको काम सुरु भइसकेको छ। माथिल्लोपट्टि कम्प्लिट भइसक्यो। ल गाडी र यो धरान ४ खैरेनीटारमा चाहिँ यो बाटो ढलानको काम भोलि कम्प्लिट हुँदैछ। यहाँबाट सुरु गर्नुभएको छ यो अन्तिम भाग। यसरी यो माथिल्लो भागभन्दा अलिक कम भएको कारणले गर्दा छिटै सक्ने भनिएको छ। ल अहिले चाहिँ यसरी यो
अरू कसैको छ त यस्तो तल छेउमा ल्याउने?
ल यो बाटो तल्लो साइडको
निकालौँ।
यस्तो अरे अलिअलि स्लोप गरेर थोरै थोरै मसला हालेर स्लोप बनाइदिने, अनि त्यसपछि यही बेसमा निकालेर ढालेर बसिदिने भन्ने कुरा
काम सुरु भइसकेको छ। हजुर,
यता चाहिँ यसरी अडिने मात्रै बनाऊ होला हौ है।
गरे है। त्यसै गर्नुपर्छ,
हो, यसलाई चाहिँ अड्याउनको लागि मात्र सहज
यहाँ मान्छे हिँड्नु पनि सजिलो हुन्छ। यति भए त मेरो, हजुर, मेरो मन जस्तो भए त यति भए भयो है।
ढुङ्गा नि नधरोस् भनेर। अरूको मन उठ्छ नि त।
हजुर हजुर, फेरि अरूले भए चिल्लै पार्ने भन्छ कि होइन। मेरो चाहिँ घर यता नभएको हिसाबले मात्रै यता मेरो घर हुनु हो भने म चिल्लो न चिल्लो बनाउँथेँ फेरि।
काठ राखेर
हजुर, भेदभाव हुन्छ।
हुन्छ।
हजुर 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 हजुर, यो त जसको पनि।
यो सामान्य कुरा हो। के छ दाइ, यहाँ स्थानीयहरू ननिस्किनु भएको हो?
हजुर
स्थानीयहरू ननिस्किनु भएको हो श्रममा?
हजुर हजुर, सर सिमेन्टी उहाँ उहाँबाट पानी ल्याउनु। यो तपाईँहरूको एरिया कति बलियो बनाउनुहुन्छ? कति बलियो बनाउनुहुन्छ तपाईँहरूको एरिया बलियो बनाउनु? सिमेन्टी मात्रै हाल्छु भन्नुहुन्छ कि बालुवा मात्रै हाल्छु भन्नुहुन्छ?
भेदभाव चाहिँ गर्नु हुँदैन है, सबैले बराबरी गर्नुपर्छ।
ए
हुन्छ कि झगडा हुन्छ।
र दाइ, यहाँ स्थानीयहरू अलिक निस्किनु भएन भन्ने कुरा छ, के हो?
यो चाहिँ अब गुनासो चाहिँ छैन, यहाँ पक्षपातै छ।
हजुर
किन भन्नुहोस् न, अब यता विकास हुँदैन, यहाँको चाहिँ सबै नै निस्किनु भएको छ।
हजुर।
अब एकजना एकजना, अनि अब यतापट्टि चाहिँ अब तपाईँ हाम्रो मन त्यही त हो नि, कोही पनि के हाम्रोतिर भएको होइन भन्ने पनि हुन्छ। फेरि यो चाहिँ फेरि यता चाहिँ 5 परिदियो कि,
यो खोलादेखि पारी 5।
हजुर यता 5, अनि अब यता त खास त अब 5 कहिले गर्ने हो नि त होइन।
हो।
अनि त्यसले गर्दाखेरि अब लु है साथी हो, यहाँ के हुँदैछ के हुँदैछ, पक्षपात चल्दैछ भन्नु पनि नहुने होइन।
के हुँदैछ यहाँ? हस्, धन्यवाद दाजु। ल अहिले यहाँ धमाधम काम हुँदैछ।
मेरो घर छेउमा आयो भने अब अलिक राम्रो गरिदिए त हुन्थ्यो, बन्द गरेर आफू पनि मारिन्छ क्या।
ल अहिले चाहिँ तल्लो साइडको बाटो ढलानको काम।
लु हजुर हजुर,
ए यसरी यो तल्लो साइडको बाटो ढलानको काम सुरु भइसकेको छ।
ल अहिले चाहिँ यो अन्तिम भागबाट काम सुरु भइसकेको छ र कसरी काम भइरहेको छ भन्ने मैले यहाँ देखाएँ र आज के कति काम हुन्छ भन्ने पनि म अवश्य पनि समयले साथ दिएमा म जोड्ने नै छु। र अहिले आधामा ज्यादा काम कम्प्लिट भइसकेको कारणले गर्दा स्थानीय खुसी हुनुहुन्छ, सँगै श्रमदाताहरू पनि खुसी हुनुहुन्छ।
अनि पछि पैसा भएको बेला एउटा कुरा भनिदिनु पर्छ। साह्रै नै लु दाजु।
यहाँहरूले श्रम गर्दै हुनुहुन्छ। हाम्रो अहिले सङ्ख्या चाहिँ अलिक कम नै छौँ है, तै पनि हामीले अब यहाँ जति हुन्छ लागि परेर अब सकिन्छ भने लाइन तोड्दा हुन्छ, गाडीले ओसार्ने गर्छ होइन।
र अब बाँकी यो बाटो ढलानको काम यस्तो छ।
तगारी बोक्ने टिम चाहिँ लाइनमा बसी हेर्नु कतिको के हुँदो रहेछ हेरौँ है त। अनि गाडीले ओसार्ने गर्छ।
अहिले यो लाइन लाग्ने हो कि भन्ने कुरा पनि भयो, निकै टाढो भएको कारणले गर्दा यो बोक्दै जाँदा थाक्ने भएको कारणले गर्दा तगारीमा लाइन लागेर भयो भने लैजाउँ भन्ने कुरा। अहिले कार्यवाहक वडा अध्यक्ष पनि श्रमदानमा जुटिराख्नु भएको छ। अहिले यो भिडियोमा उहाँसँग कुराकानी जोडिनँ, अवश्य पनि अर्को भिडियोमा म जोड्ने नै छु। म चाहिँ अहिलेलाई चाहिँ यति नै, अर्को भिडियोमा थप जानकारी आउने नै छ, हेर्दै गर्नुहोला।